हेलो साथीहरू, दर्शन नमस्ते। म भोला ढकालको तर्फबाट यहाँहरूलाई स्वागत छ, नमस्कार छ। यहाँहरूको फ्यामिली परिवारमा स्वस्थ दीर्घायुको शुभकामना साथसाथै नमस्कार। अनि के छ साथीहरू, आरामै हुनुहुन्छ? हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशामा छु। म पनि हजुरहरूको आशीर्वाद र भगवानको कृपाले गर्दा आरामको कामना भन्न चाहन्छु। र साथसाथै म यहाँहरूलाई आज अर्जुनधारा नगरपालिका वडा नम्बर 10 मा रहेको जलकन्या देवी माताको मन्दिरतर्फ लिएर जाँदैछु र त्यहाँको दृश्य मैले यहाँहरूलाई भिडियो मार्फत देखाएको छु। हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै म यहाँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार साथीहरू। जाउँ बुवा, त्यो मन्दिर यहाँ हाम्रो जलकन्या मन्दिर छिन् अरे, आफै उत्पत्ति भयो कि अब त्यो हेर्नको लागि म पनि आएको। यहाँ गाइजहरूलाई मैले पनि देखाउन अस्तिकै दिनदेखि, अझ अस्तिदेखि मेरो जमर्को थियो। हजुर त यहाँको कार्यकर्ता हुनुहुँदो रहेछ, जुनसुकै कार्य गर्दा पनि हजुर यहाँ कर्ता हुनुहुँदो रहेछ। अनि त्यही भएर मैले हजुरलाई आग्रह गरेको। अब यहाँ के कस्तो छ यसको विस्तृत हजुरले जाने बुझे अनुसार हजुरले यहाँ भनिदिनुहुन्छ कि भनेर मैले हजुरलाई आग्रह गरेको।
ठिकै हो, म आएको त 71 सालमा हो। त्यहाँभन्दा मभन्दा अगाडिका व्यक्तिहरू छन्, उनीहरूले अब भनेको अनुसार र सुनेको मैले यहाँ पहिला सबै दलदले हिलो थियो,
म अलिकति साह्रो भोइस गरिदिउँ न ल, अलिक साह्रो।
अलिक साह्रो अलिक बोजोहरू के के सबै सम्पूर्ण थियो। त्यहाँ पसिसक्नु थिएन, बाघ भालु आउँथे, बाघ बसिया हुन्थे। दुध चढाउँदा ओर्दा केही गर्दाखेरि त्यहाँबाट अलिक पछाडि हट्दै अलिक उघारो हुँदै गयो। यी रुख बिरुवा यस्तै छन् भनेर भन्छन्। यी रुख बिरुवाको नाम आजसम्म पत्ता लगाउन हामीले सकेका छैनौँ।
हामी यहाँ अलिकति स्टप गरेर यो बिरुवा देखाउँ त, मन्दिर गेट साइड।
अनि यी रुखका बिरुवा हाँगाले तल भुइँ छुन्छ त्यहाँ कुनै समयमा। अहिले छाडेछन् साथीहरूले, म त थिइनँ।
अब यता
यहाँ पुराण लाग्दाखेरि 200 पुराण लाग्दाखेरि म यहाँ कर्ता भएर पनि बसेँ। त्यतिखेर अब साथीहरूले मभन्दा अगाडि दाजुभाइहरूले भन्दाखेरि यहाँ यस्तो थियो, अहिले गएर यतिको उद्धार भयो, यस्तो उद्धार गरेर ल्याइयो, यति भयो भनेर भन्दैछन्। यो मन्दिर हामीहरूले बनाएको अहिले 4 साल मात्रै हुँदैछ।
अलिकति ठुलो भोइस आउँदैन बुवा, अलिकति ठुलो बोलिदिनु न।
यहाँ है, ठुलो बोल्दाखेरि पनि के गर्नु र हो, मेरो त बोली यस्तै यस्तै हो
के होइन, क्यामेराले टिप्दैन कि सानो आउँछ नि त, त्यही भएर अलिकति ठुलो बोलिदिनु न, म बोले जस्तो गरेर।
भने यस्तै तरिकाले गर्दै गर्दै ल्याएको छ। यहाँ अहिले पहिले अब पानी यहाँ माथितिर ठुलो सिसौको रुख थियो अरे, मलाई थाहा छैन। त्यो रुखमा वनभात खान ओर्न नानीहरू आउँथे अरे।
ए अँ
आउँदाखेरि त्यहाँ कुनै समयमा अलिकति मैला त्यस्तै भएको मौका पऱ्यो भने नागले त्यहाँ सर्पले, नाग त के भन्नु, सर्पले पानी उठाउन पनि दिँदैन थियो अरे।
ए नाग यत्तिकै आउँथ्यो अरे।
अनि फेरि आउँथे अरे।
अँ
अनि त्यसदेखि पछाडि अरू दोस्रो मान्छे आएर त्यही समूहको दोस्रा बहिनीहरू आएर फेरि उठाएर पानी लग्ने भन्ने कुरो सुन्नमा पाउँथेँ म। मैले भोगेको देखेको चाहिँ केही होइन, मैले सुनेको कुरो।
ल हामी अब गेटमा आइपुग्यौँ है।
हजुर,
अब हामी भित्र पस्छौँ। यो गेटबाट हामी भित्र पसेर हामी भित्रको दृश्य पनि हजुरहरूलाई देखाउनेछौँ।
पसौँ न भित्र।
ल त हामी यो गेटभित्र प्रवेश गर्दैछौँ साथीहरू। अब यहाँभित्रका दृश्यहरू हामी हेर्ने नै छौँ है त। भित्र त बाख्रा पनि रहेछन्।
बाख्रा पसेको
यो हाँगा नुहाइने भनेको चाहिँ यो रुख हो।
यी रुखहरू हुन्, यस हाँगाले भुइँ झन्डै छोएको हुन्छ कुनै समयमा।
हामीहरूले देख्दाखेरि
अनि यो भन्छन् हाम्रा अग्रणी साथीभाइ दाजुभाइहरू। म आउँदा त अब यस्तै मात्रै थियो, सानो मन्दिर थियो यहाँ पछाडि पुराण लगाएर
हजुर अनि यहाँ के छ त हाम्रो अब त्यो शिला अटोमेटिक पहिला नै उत्पत्ति भएको हो?
शिला पहिले नै उत्पत्ति थिए अरे, ती 5वटा शिला अहिले 4वटा मात्रै छन्, एउटा चाहिँ कहाँ गयो त्यो थाहा छैन, कसले लग्यो कि के भयो।
अब यो रुख चाहिँ हाँगा आफै नुइ छ नि त यो रुखको यतापट्टि?
यी रुखका हाँगा नुहेर तल भुइँमै आउन सक्छन्, खोज्छन्, तर हिँड्नै बाटो बन्द हुन्छ र यहाँ फाँडे छन् साथीहरूले यसपालि।
ए अँ।
के नाम के हो यो रुखको हामीलाई थाहा छैन,
ए, यो रुखको नाम थाहा छैन अहिलेसम्म?
अहिलेसम्म थाहा छैन।
हजुर, यस्ता रुख यहाँ कतिवटा छन्?
अहिले गन्नेका मैले छैन हौ,
नाम थाहा नभएका भनेकै यहाँ अब निकै रहेछन् होइन?
5-7वटा छन्, 5-7वटा, 5-7वटा छन्।
यहाँ हेर्नु है साथीहरू, यहाँ यी यहाँ हजुरहरू पनि देख्दै हुनुहुन्छ, यो रुखको चाहिँ नामै थाहा छैन अरे हाम्रो है। अब यहाँ बुवाले भन्दै हुनुहुन्छ आजसम्म थाहा छैन भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो भवन रहेछ है यतापट्टिको, होइन बुवा?
भगवान्
यो भवन रहेछ। यो गेट हामी यहाँबाट हामी प्रवेश गरिहाल्यौँ। यहाँ खोलो रहेछ। यहाँ बुनु खोइ के टिप्दैछन् यहाँ होइन। यो चाहिँ गाउँ रहेछ हेर्नु है। यहाँ खोलोको छेउमा यहाँ चाहिँ यस्तो खालको गाउँ रहेछ है। अब यो रुख यहाँका यो मन्दिरका छेउमा भएको यी रुखको चाहिँ नाम अहिलेसम्म हामीलाई थाहा छैन भन्ने कुरो यहाँ बुवाले बताउँदै हुनुहुन्छ।
मलाई थाहा छैन साँच्ची।
अनि बुवा यहाँ चाहिँ के बाघ देवीका बाहनहरू पहिला यहाँ ड्याममा बस्थे, यहाँ नागा बस्थे, के बस्थे भन्ने कुरो प्राचीन कालदेखि नै यो उत्पत्ति भएको रहेछ भन्ने कुरो सुन्नमा आएको छ।
पहिले पहिले
के हो यो प्रश्न?
अर्थात् मैले देखेको होइन, यहाँ पहिले बाघहरू आएर बस्थे अरे। त्यतिखेर दुध धुप गर्दाखेरि यहाँबाट हटेर गए भनेर यहाँ पुजारा एकजना मुक्तान दाई थिए, उनी निधन हुनुभयो। उनले भन्दाखेरि यस्तो बाघहरू यहाँ आएर बस्थे, त्यो दुध धुप यहाँ चढाइकन यो शिलामा दुध धुप गरिकन अहिले ती बाघहरू हटेर गएर यस्तो औजार बनिएर यस्तो रमाइलो भयो अचेल भनेर भन्नुहुन्थ्यो उहाँ। तर उनी खसिसक्नुभयो अहिले। म त त्यसदेखि पछाडि आएको 71 सालमा आएर यहाँ बसोबास गरेको मान्छे हुँ। त्योदेखि यताको कुरो म मात्रै अलिअलि म जान्दछु, त्यहाँदेखि उताको कुरो म जान्दिनँ।
हजुरको परिचय पाउन सकिन्छ?
मेरो नाम तीर्थमणि मिश्र हो। ताप्लेजुङ जिल्लाको साब्लाखु गाविस भन्थ्यौँ पहिले, अहिले सिदिङवा गाउँपालिका भइरहेछन्। मेरो जन्म उहाँ हो।
ए अँ,
म 71 सालमा आएर बास बसेको यहाँ। यहाँ बस्दाखेरि पहिलो पुराण लाग्दाखेरि अर्कै एकजना दाइ आएर कर्ता भएर बस्नुभयो। दोस्रो चाहिँ अरू यसो नौरथामा चण्डीपाठहरू गरिन्छ, त्यसमा पनि भ्याएसम्मको कर्ता भएर बस्दैछु म। मभन्दा अगाडिका साथीभाइहरूले भनेको सुन्दाखेरि यस्तो थियो भनेर भन्नुहुन्छ।
हजुर हजुर
यहाँ एउटा सिसौको रुख थियो अरे अलिकति मासतिर, त्यो रुखका फेदमा त्यहाँ वनभात खान नानीहरू आउँथे अरे।
हजुर।
त्यतिखेर कुनै महिलाहरू त्यस्तै शारीरिक अवस्थाका थिए भने नागाले त्यहाँ पानी दिँदैनथे अरे सर्पले। भरे दोस्रो व्यक्ति आउँदाखेरि त्यही ठाउँबाट पानी लान्छौँ भनेर भन्ने कुरो अलिअलि सुन्थेँ म। कति कुरो साँचो हो मलाई केही थाहा छैन, म त नयाँ नयाँ हुँ।
होइन, अब हामीलाई थाहा भए अनुसारको कुरा गर्ने हो होइन। अब पहिलाका बुढा पुराना मान्छे त अब यहाँ अहिले हुनुहुन्न। हाम्रो गुरुजी त झन् अब अहिले भर्खरको नयाँ हुनुहुँदो रहेछ।
गुरुजी झन् नयाँ हुनुहुन्छ, उनलाई केही थाहा छैन।
हजुर नै हो यहाँको अलिकति पुरानो पाएको मान्छे भनेको।
होइन, मभन्दा पनि अरू अग्रणी थिए, तर आज यहाँ मौकाले मै आइपुगेँ हो कि। म त अलिक पछाडिको हुँ।
हजुर हजुर सर।
म यहाँ आएर यसको केही गर्न पनि जानेको थिएन। पछाडि आएर यसो धुपबाती गर्दै लगियो। गर्दाखेरि पछि पुजारा दाइ गएपछि अनि त्यहाँबाट त्यसरी पुजारा भाइ एकजना बाहुन नानीलाई राखिएको छ यहाँ, उनले गर्दैछन्।
भनेपछि यहाँका यी शिलामूर्ति भनेका एकदम आफै उत्पत्ति भएकी हुन्, प्रकट भएकी देवी।
पहिले पहिले त्यहीँ थिए अरे, अब हामीहरूलाई त थाहा छैन।
हजुर, यहाँ
पछाडि चाहिँ अब गणेशको मन्दिर भयो, देवीको मन्दिर अरू हामीहरूले स्थापित गरेर राखिएको छ, अरू चाहिँ बुट्टा भरेर हो कि।
हजुर।
पहिलेका शिला चाहिँ यथावत नै छन्
ए त्यो आफै उत्पत्ति भएकी जलकन्या देवी।
भएका शिला देवी।
पहिलो पाउ चाहिँ कालीस्थानमा। अनि
अब त्यो अब भन्न चाहिँ त्यसो भन्छन्, पाथिभराबाट दोस्रो पाइला कालीस्थानमा भनेर भन्छन्, अनि तेस्रो पाइला त यहाँ होला नि भनेर भन्छौँ हामी।
हजुर,
एउटा मौखिक कतिसम्म साँचो हो केही जान्दैनौँ हामी।
अच्छा, पाउ पाथिभरा भनेर त चारालीलाई पनि भनिन्छ।
चारालीलाई भनिन्छ पाउपाथीभरा भनेर।
यता माथिल्लोपट्टि चाहिँ गङ्गेश्वर महादेव हुनुहुन्छ अरे है। यता हामी हेर्न जाँदैछौँ।
यहाँ हनुमानको मूर्ति,
हजुर,
हनुमानको मूर्ति छ यहाँ।
ए हनुमानको मूर्ति।
यो साना उसमा
ए यो चाहिँ हाम्रो शिवालय,
हनुमानको शिवालय,
यी नन्दी,
नन्दी,
यी चाहिँ हनुमान यता।
हनुमान
ल हाम्रो साथीहरू, यो चाहिँ हाम्रो हनुमान मन्दिर रहेछ है। अब यहाँ चाहिँ लेखेको पनि रहेछ है, बुबा खेम बहादुर कँडरिया, आमा रूपामाया कँडरिया, छोरा श्री पदम कँडरिया, बुहारी श्रीमती तारा कँडरिया, नाति प्रिन्स कँडरिया, अर्जुनधारा 10 द्वारा निर्मित हनुमान मन्दिर, मिति 2080 10 13 गते भनेर यहाँ लेखिएको पनि रहेछ। पहिलाका यी शिवजी नै हुन् भन्ने कुरा यहाँ बुवा गर्दै हुनुहुन्छ। यो मन्दिर चाहिँ हामीले पछाडि बनाएको होला होइन?
पछाडि बनाएको यो के अरे जलकन्या कीर्तन मण्डली भनेर एउटा मण्डली, हरिकीर्तनको मण्डली छ। त्यसैले देउसी खेले, चन्दा सङ्कलन गरे, के गरे, त्यसैले उनीहरूले बनाएको थियो हाम्रै नानीहरूले।
यो चाहिँ अब देउसी खेले, चन्दा उठाए, के गरे होइन। अब गाउँमा मन्दिर अब यसरी चाहिँ हुँदाखेरि सबैलाई रमाइलो हुने भयो भनेर चाहिँ
हप्तै पछि 200 रुपियाँ 200 रुपियाँ सबै मण्डलीभित्रबाट सङ्कलन गरे, दुःख गरे,
म मण्डलीबाट 200-200 रुपियाँ सङ्कलन गरेर
देउसी खेले,
यो मन्दिर हामीले खडा गरेका हौँ।
चन्दादाता कतिपयसँग सङ्कलन गरेर नानीहरूले आफै
हजुर,
हाम्रै छोराहरूले खटेर बनाएको यो
यो चाहिँ हाम्रो
मन्दिर हो हाम्रो जलकन्या।
जलकन्यादेबि मन्दिर रहेछन्। यहाँ चाहिँ यो चाहिँ आफै उत्पत्ति भएकी रहेछन्, प्राचीन कालदेखिकै हो यो भन्ने कुरोमा सुन्नमा आएको छ।
पहिले आफै भएको अरे
प्रत्यक्ष देख्ने चाहिँ हामी यहाँ कोही आज भएनौँ।
छैन।
ल बुवा भनिदिनु त, यो अर्जुनधारा नगरपालिका वडा नम्बर 10
कालीस्थान चुथाई भन्छन्, चुथाई भन्छन्।
कालीस्थान स्थित झापा
अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 कालीस्थान चुथाई जलकन्या मन्दिर
जलकन्या मन्दिर। यो चाहिँ हाम्रो कालीस्थानदेखि मुन्तिर 1 किलोमिटर पूर्व दक्षिण, हाम्रो माथिल्लो धाइजनदेखि पश्चिमपट्टि
पूर्व दक्षिण अन्दाजी 3 किलोमिटर जति
अन्दाजी 3 किलोमिटर पश्चिमपट्टि यो अर्जुनेल आफै उत्पत्ति भएकी जलकन्या देवी यहाँ रहेछन्। हामीले सानोबाट एउटा शिला मात्रै हामीले यहाँ प्रकट
बुझ्दै गरेको थियो।
बुझ्दै गरेको थियो, देखेको थियो।
त्यसदेखि पछाडि सानो मन्दिर बनाएको थियो।
यहाँ बत्ती बल्थ्यो अरे पहिला, झिलिक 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 बत्ती बल्थ्यो अरे, सर्पहरू आउँथ्यो अरे, बाघहरू थिए अरे, दलदल हिलो थियो अरे है। अब यसै गर्दै अब मान्छेले यहाँ यताउति यताउति गर्दै गर्दै यहाँ त मन्दिर रहेछन्, अब यहाँ शिला रहेछन्, यिनलाई चाहिँ हामीले मन्दिर बनाउनुपर्छ भन्दै हामीले चाहिँ सबैजना यति गर्ने मान्छे त अहिले गइसके, यहाँ कोही छैनन्। अब हामी चाहिँ यहाँ अहिले चाहिँ
5 रुपियाँदेखि चन्दा दिएर बस्ने मान्छे हिउँदो छन्। अब हामी त पछाडि आएका हौँ।
5 रुपियाँ चन्दा दिएदेखि हामीले यहाँ चाहिँ यो मन्दिरको लागि यो मन्दिरलाई जतन जगेडा गर्दै आएका रहेछौँ। र म पनि यहाँ अहिले आइपुग्दैछु। मैले यहाँहरूलाई यो भिडियो, यो मन्दिरको भिडियो देखाउन अस्तिदेखि जमर्को गरेको, आज मात्रै सफल भएँ। र पनि आज पनि विस्तृत चाहिँ भएन, हल्का फल्का चाहिँ भयो। तर जे होस् यो यसलाई विस्तृतैमा मान्नु होला। अब उहाँ बुवा भनेको चाहिँ यहाँ हर कार्य गर्दाखेरि उहाँ कार्यकर्ता रहनु हुँदो रहेछ, कर्ता भएर बस्नु हुँदो रहेछ। अब यो चाहिँ कहाँ रहेछ त भन्दाखेरि कालीस्थानदेखि 1 किलोमिटर पूर्व दक्षिण, धाइजनदेखि 3 किलोमिटर पश्चिम, यो झापा, हाम्रै झापामा अर्जुनेल शिला उत्पत्ति भएकी थिइन् भन्ने कुरो यहाँ हामीले विस्तृत जानकारी पाएका छौँ। यहाँ दलदले हिलो थियो अरे, नाग यत्तिकै फेणी फुलाएर बसेका थिए अरे, बाघहरू थिए अरे। अब यहाँ कस्तो लुकेर घारी थियो अरे, लुकेर छलेर कसो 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 गरेर यहाँ दुध धारा दिनुहुन्थ्यो अरे। धुपपाती गरेपछि ती पन्सेर जान्थे अरे। यसै गर्दै गर्दै यहाँ पुराण लगाएर अहिले हामीले चाहिँ
मन्दिरहरू स्थापना गरेका छन्।
ल साथीहरू, यहाँ चाहिँ नि श्री जलकन्या कीर्तन मण्डली परिवार भनेर यहाँ चाहिँ लेखिएको रहेछ है। तर यो हामीले बाहिरबाट गर्दा यहाँ राम्रो हजुरहरूले देख्न पाउनु भएन होइन। यहाँ रही भए पनि अलिअलि देखेको छ। यहाँ चाहिँ सबै यहाँ उल्लेखित गरिएको रहेछ, शिलालेख यो भित्तामा लेखिएको रहेछ। यहाँ हेर्नुहोला यसरी यहाँ सबैको छ। यो अहिले यो ग्रिलले गर्दाखेरि राम्रो प्रष्ट यहाँ हुन सकेन। एवं प्रकारले यहाँ सबैको छ। यहाँ हेर्नुहोला, कैलाश विष्ट, गङ्गा विष्ट, छोरा
होइन मिश्र है, मिश्र होइन,
के विष्ट, यहाँ सुरुमा कैलाश विष्ट, गङ्गा विष्ट, छोरा गोविन्द विष्ट, छोरी मीरा विष्ट, अप्सरा विष्ट, सपरिवारबाट रु
कैलाश मिश्र कहाँ छ? ए ए गोविन्द मेरा मिश्र 1,11,000।
1,11,111 होला यो। म पनि त्यति प्रष्ट छुइनँ होइन, सपरिवारबाट भनेको छ। अब यस्तै चन्द्रलाल गिरीले पनि दिनुभएको छ। एवं प्रकारले यहाँ सबै शिलालेख गरेर राखिदिनु भएको छ। यहाँ हजुरहरू पढ्न सक्नुहुनेछ। यहाँ मैले दुःखले त्यहाँ देखाएर छु यो ग्रिलले गर्दा है। अब यो एवं प्रकार यहाँ सबैको यहाँ यसरी आइराखेको छ है। यहाँ झुमा देवी बस्नेत यहाँ देखिएन, मैले नि देख्न पाइनँ है। अब हजुरहरूलाई झन् कसरी देख्नु होला, र पनि प्रष्ट भयो कि यहाँ शिलालेख रहेछ भन्ने कुरो बनाएका छौँ। यो चन्दाद्वारा नै हो, पुराण लगाएरै हो यो गेट निर्मित गरेका छौँ। यो पनि सहयोगद्वारा नै होला भन्ने मलाई पनि लाग्छ, हो कि होइन बुवा?
अलिअलि सहयोग पनि हो, कोही अब माग पनि गर्नु पर्यो सरकारबाट पनि, सबै हातमा हात मिलाएर काम गरेको छ।
अब यो यहाँ घन्टी यो दाताहरूले नै, यो घन्टी दाताहरूले नै उपलब्ध गराइदिएको हो।
दाताहरूले उपलब्ध
यो मन्दिरहरू पनि दाताहरूले नै गरेको हो होइन। यहाँ चाहिँ एउटा शिला मात्रै उत्पत्ति भएकी थिइन् देवीको होइन।
सबैको सहयोग,
सबै हामीले
सबै हाम्रै पसिना हो।
हाम्रै यो हो होइन। यहाँ चाहिँ यसरी बनाइदिएको रहेछ। अब त्यहाँ मैले अगाडिको भिडियोमा देखाइरहेको छु त्यहाँ शिलालेख। अब त्यो सबै दाताहरूले दिएरै त्यहाँ लेखिएको अर्जुनेल। अब यो रुख चाहिँ मलाई बडा अचम्म लाग्यो कि यो नाम अहिलेसम्म थाहा छैन। हजुरहरूले पनि यो हेरेर चिन्नुहुन्छ भनेदेखि कमेन्टमा लेखिदिनु होला है। यहाँ यस्ता खालका रुख रहेछन् है। मैले पनि चिनिनँ यो रुख, यहाँ 5-7वटा रुख रहेछन् यहाँ होइन, उता परैसम्म यस्ता खालका। हजुरको पहिले चाहिँ परिचय पाउँ, त्यो पछाडि हाम्रो यो जलकन्या मन्दिर कसरी उत्पत्ति भए, के भए, यथार्थ कुरो जानकारी पाउन सकिन्थ्यो कि भनेर म हजुर समक्ष धाएर आएको।
हजुर,
हजुर
मेरो नाम चन्द्रशेखर दाहाल, नवीनधारा 10 वासस्थान। र अब जलकन्या मन्दिरको बारेमा तपाईँले जलकन्या मन्दिरको बारेमा तपाईँलाई मैले जानकारी गराउँदा हामीहरूले जानेको यसको पहिलो पुरानो अवस्थाको बारेमा म के जानकारी गराउँछु।
अलिकति भोइस साह्रो।
अब त्यहाँ पहिला के थियो भने हामीहरूले जान्दाखेरि त्यहाँ चाहिँ ती अहिले नचिनेका बोट वृक्षहरू अहिले पनि त्यहाँ जस्ताको तस्तै छन्। तिनको फेदमा जुन अहिले मन्दिर हामीहरूले बनाएका छौँ, त्यो मन्दिर भएको ठाउँमा त्यो हामीहरूले केटाकेटीदेखि नै जान्दा त्यहाँ चाहिँ यस्तो एउटा चाहिँ ढुङ्गा राखेर, होइन ढुङ्गै बनाउनु बामको एउटा राखेर शिला थियो।
एउटा शिला थिए अरे त्यहाँ। हो।
अब त्यहाँ चाहिँ त्यहाँका पुराना हाम्रो कृष्णबहादुर पुरी, लाखबहादुर तामाङ, यिनी मान्छेहरू त्यहाँका पुराना बासिन्दा, उहाँहरूले त्यहाँ चाहिँ रातमा केही न केही त्यहाँ चाहिँ उहाँहरूको
हजुर।
सपना
सपना अथवा त्यहाँ केही न केही चाहिँ भगवतीको चाहिँ वासस्थान छ भन्ने उहाँहरूलाई त्यो सङ्केत दियो।
लाग्यो।
बत्ती बल्थ्यो अरे।
बत्ती बल्थ्यो भन्ने कुरा उहाँहरूले त्यहाँ भन्नुहुन्थ्यो। त्यहाँ रातमा झिलिक झिलिक बत्ती बल्थ्यो। त्यो भन्नेको नाताले उहाँहरूले यहाँ चाहिँ केही भगवतीको वास पक्कै छ भनेर उहाँहरूले त्यो पूजा गरेर आउनुभएको दुईजना व्यक्ति त्यहाँको सबैभन्दा पुरानो भने मैले कृष्णबहादुर पुरी अनि लाखबहादुर तामाङ, त्यहाँ ठ्याक्कै नजिकै गर्नुभएको उहाँहरू।
हजुर हजुर।
अनि उहाँहरूले यो चाहिँ एउटा हाम्रो भगवतीको वासस्थान हो, यहाँ हामीहरूले चाहिँ यसलाई मान्नुपर्छ भनेर मान्दै गरी लिएर आइरहेको अवस्था हुँदाहुँदै पछि त्यहाँ अरू गाउँका समाजसेवी भद्र भलाद्मीहरूले पनि त्यसलाई अलि मूल्याङ्कन गर्दै लिएर जाँदाखेरि यहाँ चाहिँ केही न केही एउटा भगवतीको स्थान भएको कुरालाई अनुभूत गर्दै अनि पछि त्यहाँ एउटा सानो पहिला चाहिँ टिनको छाप्रा हालेको एउटा
मन्दिर जस्तो
मन्दिर जस्तो अथवा मन्दिर नै बनाएको थियो भनौँ न, सानो त्यति बेलाको आर्थिक अवस्था अनुसारको बनाएको थियो। त्यो बेला हामीले के गर्यौँ भने हामीले त्यहाँ माथि एउटा बान छ क्या, हाम्रो यो पैनीमा पानी ल्याउने बानमा बजेट पारेका थियौँ गाविसबाट, त्यति बेला गाविसको पालामा। अनि त्यो बजेटमा हामीले त्यहाँ चाहिँ ठेक्कापट्टा नदिएर हामी आफैले त्यहाँ बानको काम गरेर पैसा बचाएर अनि त्यो टिनको छाप्रो चाहिँ हामीले त्यो पैसाले हालेका थियौँ त्यहाँ। त्यसरी त्यो मन्दिर एउटा सानो बनाएका थियौँ। पछि आएर अहिले त्यो मन्दिरलाई यो अहिलेको अवस्थामा जुन ल्याउनलाई त अब
त्यो शिला कसरी त्यहाँ उत्पत्ति भयो, त्यो धामी कसरी त्यहाँ निस्क्यो भन्ने कुरो चाहिँ।
होइन धामी भने चाहिँ पछि भएको कुरा भयो, मन्दिर बनाइकन पछि त्यहीँ चाहिँ त्यो जुन ऊ मान्छे चाहिँ मैले अघि कृष्णबहादुर पुरी भन्ने जुन पुरानो मान्छे, उहाँ त्यहाँको चाहिँ जान्ने मान्छे अथवा त्यहाँ पूजा गर्न सुरु गर्ने मान्छेहरू, उहाँको छोरा अहिले प्रदीप पुरी भनेको त्यो एउटा नगरपालिका कर्मचारी अहिले पनि छ। अनि ऊ आफै खोइ के भएर अब धामी भयो म जान्दिनँ है। अब त्यो पहिला हाम्रा छोराहरूसँग हुर्केको मान्छे थियौँ होइन, ऊ आफै त्यहाँ धामी निक्ल्यो। अब कसरी निक्ल्यो त्यो चाहिँ अब उनीसँगको सम्पर्क हो, हामी धेरै जान्दैनौँ होइन। अनि त्यो भएपछि पछि त्यही धामीको विषयमा अलिक विवाद भएपछि उनी फुटेर यतातिर आए, मन्दिर बनाएका छन्।
आएर सानो मन्दिर बनायो।
अब त्यहाँ हामी चाहिँ पहिल्यैदेखि त्यहीँ छौँ। हाम्रो त्यहाँको अध्यक्ष बखतबहादुर कटवाल हुनुहुन्छ, पहिला त्यो स्थापना सुरु कालदेखिकै उहाँ हो।
हजुर हजुर
त्यसपछिको उपाध्यक्ष म पनि सुरु कालदेखिकै हो।
हजुर
अरू त्यहाँ अहिले समिति चयन 5-5 वर्ष हाम्रो छ, विधान छ, विधानअनुसार गर्दा पनि अहिले हामीहरूलाई बाहिर लगिरहेका छैनन्। अनि अब अहिले के छ भने त्यो पछि हाम्रो अहिले त्यो मन्दिर त्यो अवस्थामा कसरी आयो भने हाम्रो सचिव हुनुहुन्छ कैलाश ओमप्रकाश भट्टराई, उहाँ र हामी समितिको सबैको एउटा चाहिँ त्यो मन्दिरलाई चाहिँ हामी अलिकति अगाडि लैजाउँ, यसलाई चाहिँ पुनर्विकास गरौँ भन्ने हिसाबमा लागेर नेपाल सरकारसँग हामी चाहिँ माग गर्न गयौँ। त्यहाँ एउटा चाहिँ शतचण्डी महायज्ञ पनि पहिला एउटा हामीले लगायौँ सुरुमा। त्यस पछाडि हामीले दुईवटा श्रीमद् भागवत महापुराणहरू पनि सम्पन्न गरेका छौँ त्यो स्थलमा। अनि त्यो गरेपछि हामीले अलिक सरकारका मान्छेहरूलाई पनि त्यहाँ चाहिँ निमन्त्रणा गर्ने र ध्यान आकर्षण गराउने काम गरेर त्यो कामले गर्दाखेरि हामीले केही बजेट प्राप्त गरेर त्यो अहिलेको जुन मन्दिर छ त्यो जलकन्या भगवती माताको मन्दिर, त्यो चाहिँ प्रदेश सरकारबाट हाम्रो सूचनात्मकबाट गएर त्यो मन्दिर हामीले बनायौँ।
त्यतिको बनाउन सफल भयो।
त्यस पछाडि अहिले अर्को मन्दिर छ हाम्रो शिवालय छेउमा।
हजुर। त्यसको पनि मैले भिडियो लिइसकेको छु। त्यहाँ उतापट्टि रहेछ के अरे भित्तामा लेखिएका नाम पनि रहेछन्।
अब
मन्दिर खुल्ला थिएन, मैले बाहिरबाट त्यो ग्रिलकोले गर्दा र पनि अलिअलि मैले देखाइदिएको छु गाइजहरूलाई।
ए
हजुरहरूले उहाँहरूले हेरिदिनु नै हुन्छ।
अनि त्यो शिवालयपछि त्यहाँ त्यो जलकन्या कीर्तन मण्डली छ एउटा, कीर्तन मण्डलीको अगुवाईमा त्यो चाहिँ शिवालय पनि बनाउन उहाँहरू पनि सफल हुनुभयो। त्यसमा हामी सबैले सहयोग पनि गरेका छौँ।
ल साथीहरू, अब यथार्थ कुरो हामीले उपाध्यक्षका मुखारविन्दबाट हामीले सुनिहाल्यौँ। अब यो अर्जुनेल हो भन्ने कुरो उहाँले चाहिँ प्रस्ट्याउनु भयो। यहाँ चाहिँ सर्वप्रथम नै धामी उत्रिनु भएको यहाँका मुखारविन्दबाट हामीले सुन्यौँ। र यहाँ पहिल्यैदेखि नै देवीको वासस्थान छ यहाँ भनेर चाहिँ बत्ती बलेको, त्यहाँ नागहरू आएको र दुध धारा दिँदाखेरि हटेको, यो यस्ता कुराहरू हामीले यहाँ प्रष्ट गरी पायौँ। र आजलाई हामी यति भन्दै यहाँहरू सबैसँग बिदा माग्न म भोलानाथ ढकाल, भोला ढकाल यहाँहरूसँग बिदा हुन चाहन्छु। जय श्रीमन्नारायण, राधे राधे। नमस्कार साथीहरू, सबैजनामा स्वागत छ मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरू सपरिवार सम्पूर्ण साथीहरूमा मैले यहाँहरूलाई धेरै दिन अगाडिदेखि जमर्को गर्दै आएको थिएँ। जलकन्या देवीको मन्दिर दर्शन गराउने जमर्का थियो। बल्ल बल्ल माताजीले आज पुरा गरिदिनु भयो। मैले यहाँहरूलाई सबै कुरा भिडियो मार्फत देखाएको छु। हजुरले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो चाहिँ कहाँ रहेछ त भन्दा चाहिँ अर्जुन धारा नगरपालिका वडा नम्बर 10 कालीस्थानको लगभग 1-1.5 किलोमिटर दक्षिण पूर्वमा रहेछ। अब माथिल्लो धाइजनदेखि पश्चिमपट्टि 3 किलोमिटर पश्चिमपट्टि रहेछ, झापाकै हो है। र साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट, एक सेयर गर्न चाहिँ नभुलिदिनु होला। म फेरि पनि यस्तै नयाँ नयाँ दृश्यहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछु। नयाँ नयाँ ठाउँ हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। धन्यवाद यहाँहरूलाई सपरिवार नमस्कार।